और ग्राह लड़े जल भीतर, लड़त लड़त गज हारा।
गज और ग्राह लड़े जल भीतर, लड़त लड़त गज हारा।
प्राणों पर जब आन पड़ी तो प्रेम से तुझे पुकारा।
आओ नारायण नारायण नारायण, आओ नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मद् आचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अखिलहेय प्रत्यनीककल्याणैकतान श्वेतर समस्तवस्तु विलक्षण अनंत ज्ञाननन्दैक स्वरूप सद्गुणैश्वर्य सम्पन्न आप्तकाम पर ब्रह्म परमात्मा श्रीमन्नारायण चरणश्रित श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्यो भय वेदांत प्रवर्तकाचार्य सत्संप्रदायाचार्य आबल ब्रह्मचारी गोदुग्धहारी अष्टांग योग निपुण नेपाल देशीय आद्य जगद्गुरु पादीय श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्यो भय वेदांत प्रवर्तकाचार्य जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रमका अध्यक्ष अनन्त श्री विभूषित स्वामी श्री गोविन्दाचार्यजी महाराजका मुखारविन्दबाट आज हामी दिव्य पुत्रदा एकादशी व्रतको कथा श्रवण गर्नेछौँ भन्दै यो दास श्री स्वामीजी महाराजका श्री चरणमा साष्टाङ्ग गर्दछ। जय श्रीमन्नारायण।
श्रीमते रामानुजाय नमः। श्रीशैलेश्रया पाठं देवक्त्यादिगुणार्णवं यतीन्द्रप्रणं वन्दे नजामातरं मुनिम्। अखिल भुवन जन्मस्थे मभङ्गादिलीले विनर्वेदभूतभ्रातरक्षैकदीक्षे श्रुतिशिरसि विदिते ब्रह्मणि श्रीनिवासे भवतु मा परसंशयमसि भक्तिरूपा। अखिल दुरितपुञ्जं ध्वंसनं देहभाजां पवनिजलपोतं पावनं पावनानां परमपुरुषधाम प्रापकं स्वाश्रितानां यतिपतिपदपद्मं श्रेयसे संश्रयामि। श्रीकौशिकान्वयपयोनिधिपूर्णचन्द्रं श्रीस्वामिनन्तगुरुवर्यपदाब्जभृङ्गम् अष्टाङ्गयोगनिपुणं परमार्थनिष्ठं भक्त्या भजामि वैतं कमलाक्षसूर्यम्। भक्त्या भजामि वैतं कमलाक्षसूर्यम्। अस्मद्गुरुभ्यो नमः। भगवान करुणा वरुणालय अखिल ब्रह्माण्ड नायक श्रीमन नारायण प्रभु तथा पराङ्कुश परकालयति जगद्गुरु भाष्यकार रामानुजाचार्य तत्चरणानुरागी जगद्गुरु योगीराज स्वामी महाराजको असीम अनुकम्पाद्वारा आज धेरै दिन पछाडि प्रतिष्ठाभन्दा पहिला भगवान श्री लक्ष्मीनारायण भगवानको सपरिकर सहित माइधार श्री लक्ष्मीनारायण मन्दिरको बृहत आकारको रूपमा दिव्य देशाकृतिका आफ्ना विग्रहहरू राखेर प्राण प्रतिष्ठा गर्नुभन्दा पहिला म एकादशीमा उपस्थित हुन सकेको थिएँ। त्यस पछाडि बिचमा गइसकेपछि अनेक प्रकारका विघ्न बाधाले गर्दाखेरि म यसमा उपस्थित हुन सकिनँ। आज श्रावण शुक्ल पक्ष हामीहरू पुत्रदा एकादशीको महारानीको समक्षमा उपस्थित देश विदेशमा रहनुहुने भक्त भागवतहरू तथा यी प्रत्यक्ष रूपमा परोक्ष रूपमा जहाँ जहाँबाट जसरी सुन्दै हुनुहुन्छ, जहाँबाट संलग्न रहनु भएको छ, धेरै दिनदेखि जोडिरहनुभएका भक्तहरूलाई एकादशी माध्यमद्वारा गतिविधिको प्रस्तुत गरिराखेको आज धेरै दिन पछाडि जोडिराखेरि सायद सबैजनाले भुलि पनि सक्नुभयो होला।
एकादशी सुन्न त खाँचो हुँदैन आजकल, सुनि नसुनी धेरै विद्वानहरू उद्धृत हुनुभएको छ, उहाँहरूले सुन्दै जानुहुन्छ। तर आफूलाई पनि आफूले जानेका दुई शब्दहरू कसै समक्ष प्रस्तुत गरिजाउँ जस्तो भएको छ। आफ्नै शारीरिक रुग्णताका कारणले गर्दाखेरि म उपस्थित हुन नसकेको यहाँहरू समक्षमा प्रार्थना गर्दै आज दुई चार शब्द यहाँहरूलाई अवलोकन गराउनु। भगवत श्री चरणारविन्दमा यहाँहरूको ध्यान आकर्षित रहोस् भन्ने विनम्र अनुरोध गर्दै म विषयमा प्रवेश गर्न चाहन्छु। यहाँ युधिष्ठिर महाराज भगवान सर्वेश्वर श्री कृष्णको संवाद भएरै आएको इतिहास। एकादशी महात्म्यहरू पुराण अन्तर्गत स्मृतिले पनि व्याख्या गरिएको एकादशीको महत्व र महात्म्य पुराणहरूले विस्तारमा व्याख्या गरिएका धेरै पुराणहरूमा उद्धृत। त्यसमध्येमा यहाँ भगवानकै श्रीमुखद्वारा श्रवण गराउनु भएको कुनै ऋषि महर्षिहरूको माध्यमद्वारा कसैलाई बनाएर, कसैलाई चाहिँ पात्र बनाएर भगवानले अथवा कुनै ऋषि महर्षिहरूले शिष्यहरूलाई, प्रशिष्यहरूलाई, राजा महाराजहरूलाई सुनाएका इतिहासहरू भगवान सर्वेश्वरले युधिष्ठिर महाराजलाई स्मरण गराउँदै हुनुहुन्छ। व्रतानाम उत्तमो राजा भनेर एकादशी महारानीको वर्णन गरिएको हुनाले अरू कुनै व्रतहरू कति छन्, कति तिथिका व्रत छन्, बारका व्रत छन्, नक्षत्रका व्रत छन्, सबैलाई हामीले पालन गर्न सक्यौँ भने पनि एकादशी महारानीको अवश्य पालन गर्नुपर्छ सबैले। आज हाम्रो आजको सूर्योदय हुने सोमबार, हिजो आइतबार पनि एकादशी छ, आज पनि एकादशी छ। एकादशीको निर्णयमा हिजोको एकादशी पनि कुनै विद्या छैन, दशौँ विद्या नभएको एकादशी। तर एकादशी स्वयं नै चार प्रकारले विद्या रहनुहुन्छ। यी चार प्रकारका विद्या एकादशीलाई हाम्रो सम्प्रदायका पूर्वाचार्यहरूले, त्यसमा रहनुभएका ऋषि महर्षिहरूले, भगवत कामना भएका मुमुक्षुहरूले द्वादशीका दिन उपासना गर्ने र स्वर्गादिको ऐश्वर्य उपभोग गर्न चाहने व्यक्तिहरूले अघिल्ला दिनको एकादशीकै घडीले युक्त भएको एकादशी उपवास रहने शास्त्रमा प्रशस्त विधान भएको हुनाले धेरैजनाले हिजो पनि व्रत लिनुभयो। त्यो पनि कुनै विद्या एकादशी होइन, व्रत लिनुभयो। तर मुमुक्षुहरू आफ्नो शिष्टाचार आफ्नो परम्परा अनुसार हाम्रा परम्परामा आज द्वादशीले युक्त भएको परिपूर्ण द्वादशी अहोरात्र भएको एकादशी लिने, त्यही नै लिनु भन्ने शास्त्रकै निर्देशन भएको हुनाले हाम्रो परम्परामा आचार्यहरूले आजको एकादशीलाई निर्णय गर्नुभयो। त्यसो भए हाम्रो यहाँ एकादशी आज हाम्रो यो भरतखण्ड भारत भूमिमा आज हो। सूर्योदयको हिसाबले कतै कतै कसैले केही गर्नुभएको होला, तर मलाई लाग्छ एकादशी दुई दिन हुनु अहिले देश विदेशमा रहिरहनुभएका भक्त भागवतहरूको लागि पनि कस्तो लाग्छ भने जस्तै यहाँभन्दा पूर्व खण्डमा रहेका देशहरू छन्, ती देशहरूमा हाम्रोभन्दा अलिकति अगाडि एकादशी आउनु स्वाभाविक हुन्छ। हाम्रो यस भारतवर्षमा सूर्य उदय हुनुभन्दा पछि सूर्योदय हुने ठाउँमा अघिल्लो दिन एकादशी आएकोमा अब विद्वानहरूले कसरी निर्णय गर्नुभएको छ त्यो उहाँहरूकै जिम्मेवार हो। म त्यस विषयमा धेरै आलोचना पनि गर्न चाहन्न, किनभने पुराणको विभाग अनुसार सूर्यको गति अनुसार तीन प्रकारको गतिमा भगवान सूर्यको गति हुन्छ। जहाँ पनि दिनको निर्धारण गर्ने, तिथिको निर्धारण गरिने सूर्योदय काललाई नै लिएको सबैले। या तिथि उदयाज्ञेया सा तिथि सफला भवेत् भनेर जेमा पनि, चाहे तिथिमा होस्, सुतकमा होस्, मृत्युमा होस्, जन्ममा होस्, व्रत आदिमा होस्, सबै सूर्योदयको मानले गरिएको हुनाले विद्वानहरूले अगाडि पछाडि जसरी गर्नुभएको छ, साधारण जनताहरू सबैजनाहरू भनेका विद्वानका भर पर्ने हुन्। सत्मार्गमा उद्धृत गरेको छ विद्वानहरूले भने उसको पनि उद्धार हुन सक्दछ। तर गलत कसैले व्याख्या गरेर अरू विश्वासमा राख्ने भक्तहरू त्यसमा प्रवेश गरे भने त्यो विद्वान नै जिम्मेवारी हुनुपर्छ। त्यसो भएको हुनाले आज एकादशी महारानी हामीहरूले द्वादशी उपासनाको एकादशी महारानी सम्प्रदाय अनुसारले हाम्रो सम्प्रदायमा अरुणोदय विद्या मानिएको छ। उषाकाल, अरुणोदय काल, प्रातकाल र सूर्योदय चारवटा कालहरूमध्येमा हाम्रो परम्परामा अरुणोदय काललाई विद्या मान्दछौँ। निमार्गाचार्य स्वामीजीहरूको परम्परामा उहाँहरूले चाहिँ उषाकाललाई विद्या मान्नुहुन्छ। यसमा एकादशीका घडीलाई यदि हेरिरहने भने शास्त्रले निर्देशन गरे अनुसारले अरुणोदय झन्डै प्रातकालसम्म लिइन्छ थोरै घडी, तर आचार्यहरूले कहिलेकाहीँ घटी बढी भएको हुँदा दशमीको घडी बढेर आएका घडीले पनि यता थेल्ली ल्यायो भने हुन सक्छ भनेर अरुणोदय काललाई लिनुभयो। त्यसमा पनि कहिलेकाहीँ बा नवमीकै घडीदेखि बिग्रिएको छ कि भनेर निमार्गाचार्यहरूले उषाकाललाई लिनु। त्यसमा कुनै वाद विवाद छैन। नबुझेर झगडा गर्नु भनेको आँगनमा बसेर झगडा गर्नेहरू हुन्छन् नि, तिनीहरूको जस्तै हो। यदि बुझ्ने मान्छेले त्यसमा झगडै ल्याउँदैन। यो कालबाट लिनुभएको छ उहाँहरूले, हामीहरू यो कालबाट गर्दैछौँ भनेपछि सबै चुप भइहाल्छ। त्यस्तै प्रकारले हाम्रो परम्परामा अरुणोदय काललाई द्वादशी र एकादशी बराबर छन् भने एकादशीलाई छोडेर मुमुक्षुजनले द्वादशी उपासना गर्नु भन्नुभएको हुनाले, शास्त्रको प्रमाण भएको हुनाले हाम्रा आचार्यहरूलाई यसलाई लिनुभएको। त्यसो हुँदा हाम्रा आचार्यहरूले जे गर्नुभयो हामीले पनि त्यही गर्नुपर्छ। गोदामाजीले पनि उद्बोधन गर्नुभएको छ, हाम्रा पूर्वाचार्यहरूले जे गर्नु भएन त्यो गर्नु हुँदैन, जे गर्नुभयो त्यसलाई गर्नुपर्छ भन्नुहुन्छ। शास्त्र प्रमाणभन्दा पनि आप्तवाक्यलाई प्रमाण मानिएको छ। त्यसो भएको हुनाले आप्तवाक्य ग्रहण गर्नुपर्छ। गुरुपदिष्ट मार्गेण अन्यथा नरकम व्रजेत्। गुरुले जो उपदेश दिनुभयो त्यही नै सत्मार्ग हो, त्यही नै सत्शास्त्र हो। त्यसो भएको हुनाले हामीहरूले शास्त्रको प्रमाणलाई नछोडिकन शास्त्रका आधारमा गुरुवाक्यलाई पालन गर्ने भएको हुनाले हामीले आज एकादशी हाम्रो यस भारतवर्षमा लिने प्राय मुमुक्षुजनहरूले एकादशी पनि उपासना सबले गर्नुभएको, त्यो पनि विद्या एकादशी होइन। एकादशी शुद्ध पवित्र उपासना गर्नुभयो, ऐश्वर्यको कामना प्राप्त हुने एकादशी हो। तर हाम्रो आचार्य परम्परा अनुसार आज द्वादशी उपासना हामीले गरेका। अस्तु, आज 2083 साल भदौ 8 गते। त्यसो भएको हुनाले आज द्वादशी तिथि र व्रत उपासना बस्नाले हिजो पनि बस्नुहुन्छ। हामीले आज एकादशी गरेका छौँ। त्यही अनुसारले म कालक्षेपमा अगाडि। युधिष्ठिर महाराजले सोध्नुभयो, मैले श्रावण कृष्ण पक्षको एकादशी को व्रत हजुरको श्री मुखबाट सुने, अब शुक्ल पक्षको एकादशी सुन्न चाहन्छु। हजुरले कृपा गरेर मलाई एकादशी के आउँछन् करुणा गरेर हे मधुसूदन प्रभु मलाई सुनाइदिनुहोस्। शुक्ल पक्षको एकादशी सोध्नुभयो। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, अवहित पहिले भन्नु, सावधान भएर तपाईँले सुन्नुहोस्।
अत्यन्त पापलाई नष्ट गर्ने भएकी एकादशी, जसको श्रवण गर्नाले वाजपेय आदि यज्ञ फल प्राप्त हुन्छ। द्वापर युगका अगाडिमा माहिष्मती नाउँ गरेको एउटा पुरी थियो। मयजित नाउँ गरेका राजाले पालन गर्नुहुन्थ्यो। त्यसलाई अत्यन्त सुन्दर प्रकारले पालन गर्नुभएको थियो। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदं। सबै सर सम्पत्ति सेना सब प्रकारले युक्त हुँदा पनि राजा महाराजलाई सुख केले थिएन त भन्दा पुत्र थिएन। उहाँको सन्तान नभएको हुनाले सन्तानहीन थिए। सन्तानहीन भएका व्यक्तिलाई कुनै प्रकारको पनि आत्मचयन हुँदैन, किनभने अगाडिका पितृपक्षका कर्म गर्नेहरूका निमित्त पुस्ता नै लोप हुन लागेको हुनाले चिन्तित रहनुभयो राजा। अगाडि प्रजाको पालन कसले गर्ला, राजा भएर मैले जिम्मेवारी लिएको हुनाले अगाडिको प्रजा पालन कसले गर्ला भन्ने एउटा चिन्ता, अर्को पितृहरूको उपासना गर्नका निमित्त वंशै समाप्त हो भने कसले गर्ला भन्ने यो चिन्ताले राजा बडा चिन्तित रहनुभयो। भन्नुहुन्छ अपुत्रस्य सुखम नास्ति यो लोके परत्र च। अपुत्रलाई सुख छैन, यो लोकमा नि सुख छैन, परलोक। यो लोकमा चिन्तै चिन्ताले सताइरहन्छ, परलोकमा पनि तर्पणपिण्ड प्रदान गर्ने कोही पनि हुँदैन। भलै भगवत धाम प्राप्त गर्ने भगवत भक्तहरूका निमित्त भगवानमा निष्ठा रहेका व्यक्ति ध्रुव प्रहलाद जस्ता बन्न लगे भने भगवानले दिव्य आफ्नो लोकलाई प्रदान गर्नुहुन्छ, उहाँ पिण्ड खाएर बसिरहनु पर्दैन। तर अरू अरू लोकमा यदि हो भने त्यहाँ गएको भोग भोग्नका निमित्त जति भोग भोग्ने लोकहरू छन् त्यहाँ पुत्रले दिएको वस्तुको आवश्यक रहने शास्त्रले वर्णन गरिरहनु। त्यसैले गर्दाखेरि अत्यन्त आकुल व्याकुल हुनुभएका राजा महाराज कसरी पुत्र प्राप्ति हुन्छ भनेर त्यसमा चिन्तन गर्दा गर्दै बहुत तरुगताहामा धेरै वर्षहरू व्यतीत भए, वृद्ध हुन लाग्नुभयो, सन्तान भएनन्। सन्तानलाई सुख प्रदान गर्ने जो छ सन्तानमा रमाउने व्यक्ति गरेका निमित्त नभएर राजा बडा दुखी हुनुभयो, अत्यन्त खेदित हुनुभयो। त्यसो भएको हुनाले उहाँ भन्नुहुन्छ मैले यो जन्ममा पनि जानी जानी कुनै अपराध गरेको छुइनँ, परजन्ममा पनि पक्कै गरेको छु कि थिएन त्यो मलाई थाहा भएन, तर पातक कर्म गरेको छैन, अन्यायद्वारा कसैको सम्पत्ति मैले लिएको छैन, कसैको राखेको धितो मैले जफत गरेको छैन, कसैको सिमाना मैले मेचेर खाएको छैन, अनि त्यस्ता प्रकारको सम्पत्ति मेरा घरमा अन्यायको सम्पत्ति एक पैसा पनि आएको छैन। तर आज म कस्ता प्रकारले किन यस्तो भएँ, के भएर यस्तो भयो भनेर राजालाई बडा दुःख हुन्छ, कष्ट हुन्छ एकदम। राजा कष्टित रहनु, के भयो, किन यस्तो भयो, मलाई किन यस्तो भएको छ भनेर राजा एकदम सम्झिनुहुन्छ। मैले ब्रह्मस्व पनि खाएको छैन, देवताको देवस्व पनि मैले ग्रहण गरेको छैन, कहिल्यै पनि मलाई थाहा छैन त्यो, तर यो बहुत दुःख दिने भएको सन्तानहीन म कसरी भएँ, के भएर मलाई यस्तो भयो? मैले पुत्रवत सन्तानलाई पालन गरेको छु अनि दुष्टहरूलाई दण्ड दिएको छु, फेरि दुष्टहरूद्वारा कुनै प्रकारको केही खाएर दुष्टलाई बचाएको छैन। दुष्टलाई बचाउने शासक पनि ठुलो अपराधी नरकगामी हो भनेर भन्नुहुन्छ। त्यो शासकले दुष्टलाई बचाउँछ, धन सम्पत्ति प्रलोभन नाता कुनै बलले बचाउँछ, त्यो ठुलो अपराधी भनेर वर्णन गर्छ। मैले त्यसो पनि गरेको छु, दुष्टलाई पनि दण्ड दिएको छु मैले। त्यसो भएको हुनाले बन्धुपुत्रे समोपति, बन्धुमा र पुत्रमा जस्तो प्रकारको हुनुपर्छ त्यस्तै प्रकारले प्रजालाई पनि गरेको छु। कुनै प्रकारको कर लगाएर प्रजालाई भार लगाएको छुइनँ मैले। शिष्टजनहरूलाई अपमान कहिल्यै गरेको छुइनँ, शिष्टजनहरूलाई मैले पूजा गरेको छु। त्यसो भएको हुनाले कसैलाई द्वेष पनि गरेको छुइनँ मैले। द्वेष भनेको त्यस्तो कसैले सुनायो त्यो यस्तो अरे त्यस्तो अरे भन्ने, त्यसलाई द्वेष भन्ने। सुनेकै भरमा सबै आगो लाग्ने, सुनेकै भरमा कल्पना गर्ने, सुनेकै भरमा कथा बनाउने, यस्तो तमाम हाम्रा समाजमा चलन छ। त्यसले गरेको हुना त्यसो हुँदाखेरि इत्येवं व्रजतो मार्गे धर्मयुक्तो ज्योत्तमाः, यस्तो मैले जाने धर्म मार्गमा चलिरहेको त हे ब्राह्मण देवता हो, जान्ने व्यक्तिलाई नै अगाडि जानुपर्ने। उत्तम उत्तम शास्त्र अध्ययन गरेका ब्राह्मणहरूलाई बोलाएर राजाले यो कुराको प्रस्ताव राख्नुभयो। त्यसो भएको हुनाले मेरा घरमा सन्तान कसरी भएन, त्यसो भएको हुनाले यो मलाई बताइदिनु, हजुरले विचार गरिदिनुहोस्, जे गर्दा मेरो सन्तान हुन्छ त्यस्तो उपाय शास्त्रमा कोही निर्देशन छ भने मलाई त्यो मार्गमा प्रदर्शन गरिदिनु, म गर्न चाहन्छु जहाँसम्म सक्दछु। उहाँहरूले भन्नुभयो अब हामीभन्दा पनि राजपुरोहितहरूभन्दा पनि जान्ने तपस्वीहरू, भगवत भक्तहरू जहाँ भगवत चिन्तन गरेर बस्नुभएको छ उहाँहरूलाई ज्ञान हुन्छ भनेर एकान्त स्थानमा ऋषि महर्षिहरू तपस्या गर्नु बस्नुहुन्छ। गाउँमा बसो, सहरमा बसो, नगरमा बसो भने त्यो ज्ञान पतित हुन्छ, किनभने आहार विहार पतित हुन्छ, जलको पतनपना हुन्छ, जलमा शुद्धता रहँदैन। आजकल त सबैभन्दा ठुलो हुन, सबैभन्दा महान बन्न गाउँमा जङ्गलका छेउमा त्यस्ता भएका जग्गा जमिन बेचेर सहरमा गएर नालीका छेउमा घर बनाएर बस्ने चलन। जसले त्यो गर्न सक्यो त्यो ठुलो, जसले तराईमा पहाडमा जमिन बेचेर गएर पोखरा काठमाडौँमा घर बनायो त्यो ठुलो मानिन्छ। काठमाडौँमा पुगिसकेपछि पनि त्यहाँबाट जो विदेश जान सक्यो, अस्ट्रेलिया अमेरिका आदि देशमा जान सक्यो, त्यो झन् महापुरुष स्वर्गै बाटो लागेको मानिन्छ। तर यहाँ राज खानदानमा बसेका राजपुरोहितहरू पनि जङ्गलतिर लाग्नुहुन्छ ज्ञानको उपदेश लिनको लागि। गहनम वहनम घोर जङ्गलमा जहाँ ऋषि महर्षिहरू तपस्या गरेर बस्नुभएको थियो त्यतापट्टि लाग्नुभयो। चारैपट्टि हेर्दै जानुहुन्छ, कहाँ के छ, कस्तो छ, ऋषिहरू कता हुनुहुन्छ भनेर। कसको लागि त भन्दा परोपकार, राजाको हितको लागि। राजालाई हित भयो भने हामीलाई राजाले हित गरिहाल्नुहुन्छ, यस्तो भावनाले राखेर जानुभयो। धेरै घोर तपस्या गरिरहनुभएका ऋषि महर्षिहरूलाई जङ्गलमा भेट्नुभयो, खुसी हुनुभयो उहाँहरू। निरामयम निराहारम जितात्मानं जितम क्रोधम सनातन, यस्ता ऋषिलाई देख्नुभयो त्यहाँ तपस्या गर्नुभयो। तप्यमानं घोरम चिदानन्दम निरामयम, चित आनन्द स्वरूप परब्रह्म परमात्माको चिन्तन गरे हृदयमा रहनुभएका, जसलाई आहार विहारको चिन्ता छैन, इन्द्रियको चिन्ता छैन, रिस छैन, सनातनम परब्रह्मम ध्यात्वा, परब्रह्म प्रभुलाई चिन्तन गरेर को ऋषि त भन्दा लोमशम धर्म तत्त्वज्ञम, लोमश नाम भएका ऋषि त्यसरी तपस्या गर्छ। सर्वशास्त्र विचारम, सम्पूर्ण शास्त्र जान्ने भए, दीर्घ आयु हुनुभएको, एक कल्प जाँदाखेरि 3.5 करोड रौँहरू पुरुषका शरीरमा हुन्छन्, एउटा रौँ झर्थ्यो अरे एक कल्प। कति आयु थियो होला उहाँ भन्नुहुन्छ। त्यस्ता आयुले युक्त भएका अतोलोम सनामानम त्रिकालज्ञ महामुनिम, त्रिकालज्ञम भूत भविष्य वर्तमानलाई जान्ने भएका ऋषिका समक्षमा जानुभयो, प्रस्ताव राख्नुभयो उहाँहरूले। उहाँहरू भन्नुहुन्छ परस्परम अस्मद्भाग्यावसादेन प्राप्तास्मो मुनिपुंसत्तमम्। आहा, हाम्रो भाग्योदय भएर हिँडेका। हामीहरू भन्छौँ नि बडा साइड पारेर हिँडिएको, बडा म विचार गरेर हिँडेको थिएँ, अझै अत्यन्त साइड परेछ भनेर भगवान्लाई र कसैलाई दैवलाई पनि भन्न चाहन्छु। म जान्ने थिएँ कि ठिक्क पारेर हिँडेको थिएँ अनि भएको, किनभने आफैलाई देखाउनु पर्ने हुन्छ कि। यसैलाई भन्छन् ममकार अहङ्कार हो। आफूलाई नदेखाई अर्काले गरेको उपकारलाई भरिसके छिपाएर मैले गरेको, यो मैले गरेको, यो मैले गरेको। कति मानिसहरू हुन्छ नि अर्काले बनाएका अर्काले गरेका वस्तुहरूमा यो पनि मैले गरेको, यो पनि मैले गरेको, यो पनि मैले गरेको, यो पनि मैले गरेको, यो पनि मबाट भएको, यसलाई पनि मैले भएको, आफ्नो नामलाई बनाउन चाहन्छ नि। जसले गरेको छ उसका पछाडि गएर आफ्नो नामलाई अगाडि राखेर यो छालालाई, यो अहिले नाशवान भएका पञ्चभौतिक शरीरलाई बडा उज्जवल बनाउन चाहन्छ, तर आत्मा चाहिँ सडिराखेको, आत्मा तल गइराखेको हुन्छ, त्यसलाई विचार राख्दैनन्, आत्माप्रति धेरै कसैको विचार हुँदैन। त्यस्ता प्रकारका महामुनि तिनै काल जान्ने उहाँलाई देख्नुभयो, हर्षित हुनुभयो, साष्टाङ्ग विनय गर्नुभयो, भन्नुहुन्छ आहा हाम्रो भाग्य उदय भएछ आज, मुनिलाई हामीले प्राप्त गर्नु पायौँ, हाम्रा समाधान कुरै नभइकन देख्ने बित्तिकै समाधान पायौँ भन्ने यस्तो महसुस गर्नुहुन्छ, अति हर्षित हुनुहुन्छ।
ऋषि लोमशले देख्नुभयो, पुरोहितहरू आउनुभएको छ, मन्त्रीमण्डलहरू आउनुभएको छ, बडा नम्रित आउनुभयो। हजुरहरू के का निमित्त यहाँ आउनुभयो, आफ्नो कारणलाई बताइदिनुहोस् न, मबाट के हुन्छ कि भन्नु। तपाईँहरू किन मलाई देखेर आह्लादितमय खुसी हुनुहुन्छ नि? स्तुवन्तमान किम, मसँग न भेट भएको छ, न देख्नु भएको छ, न वार्तालाप भएका छन्, तर मेरो प्रशंसा गर्नुहुन्छ, आहा भन्नुहुन्छ किन? त्यस्तो खुसी के भएर आयो मलाई देख्नु? असंशयं करिष्यामि भवद्भ्यां यद्हितं भवेत्। किन आउनुभएको छ? मबाट हुने सेवा छ भने त्यो तुरुन्तै हुन्छ, हजुरले निसङ्कोच भन्नुहोस्। असंशयं करिष्यामि, कुनै संशय छैन, म त्यो गर्न तयार छु, पक्का गर्छु। त्यसो भएको हुनाले त्यसो गर्नुपर्छ। उहाँहरूले भन्नुभयो, जति जनहरू जानुभएको हो, प्रजाहरू जानुभएको छ, श्रूयताम अभिधास्यामः, बहुवचन प्रयोग गरेर एकजनाले भन्नुभयो होला, तर हामी भन्न चाहन्छौँ के का निमित्त आएका छौँ त्यो हजुर भन्नुभयो, म सुनाउँछु। संशयच्छेदनार्थाय तव सन्निधिमागताः, हाम्रो मनमा भएको एउटा जो सन्देह छ त्यसलाई परिपूर्ण निर्मूल गर्नका निमित्त हजुरका समीपमा आएका छौँ। हामीलाई जुन मैजित नाउँ गरेका राजाले पुत्रवत पालना गर्नुभएको छ, लालना गर्नुभएको छ, प्रेम दिनुभएको छ, कुनै प्रकारको दुःख छैन, तर राजाका सन्तान नभएको हुनाले दुःखी हुनुहुन्छ। राजा के गरेपछि पुत्र हुन्छ, त्यही समाधान खोज्दै हामीहरू आएका हौँ। हजुरको आज्ञा भयो भने, उपदेश हजुरले दिनुभयो भने जसरी पुत्र हुन्छ, पुत्र प्राप्तिको उपदेश चाहिएको छ। परमार्थ उपदेश, मोक्षको उपदेश, स्वर्ग प्राप्तिको उपदेश होइन, पुत्र प्राप्तिको उपदेश हामीलाई चाहियो। त्यसो भएको हुनाले पात्र अनुसारको उपदेश हुन्छ। हामीहरू शास्त्रमा भएका कुराहरूलाई लिएर फलानामा यसो भनेको छ त्यो किन भनेर साना साना कुरामा लडाइँ गरेर दुई दिनको जिन्दगानीमा मन मोटाउ गर्दछौँ परमार्थका नाममा। धिक्कार छ। पात्र अनुसारको उपदेश हुन्छ होला। त्यही शास्त्रमा भने देवी भागवतको एकादश स्कन्धमा हेर्नु होला कसैले, शङ्खचक्र लगाएका व्यक्तिहरू ती बहिष्कृत हुन्, मुख हेर्न लायक हुँदैन। शङ्खचक्र धारण गरेका व्यक्तिलाई मुख हेऱ्यो भने प्रायश्चित्त गर्नुपर्छ भनेर एक अध्याय अगाडिमा वर्णन गरेको छ भने एक अध्याय पछाडि गएर के भन्छ, शङ्खचक्र धारण गरेका ऊर्ध्वपुण्ड्रक लगाएका व्यक्तिहरू जीवित नित्य सूर्य, जसले पितृ कार्यमा समुपस्थित भए पितृको उद्धार हुन्छ, देव कार्यमा उपस्थित भयो भने देव कार्य सफल हुन्छ भनेर फेरि त्यही नै वर्णन गरेको छ, त्यसैमा वर्णन छ। त्यसो भएको हुनाले कसलाई त भन्दा पात्र अनुसार उपदेश गर्ने, को पात्र कस्तो आएको छ त्यो पात्र अनुसारको उपदेश हुन्छ। सात्विकी पात्र हो कि राजसी पात्र हो कि तामसी पात्र हो कि निर्गुणी भगवत प्राप्तिका निमित्त आएको पात्र हो, पात्र अनुसारको शास्त्र उपदेश ऋषि महर्षिहरूले गर्नुहुन्छ। तिनै शास्त्र हुन्, तर वाक्य पात्र अनुसारले भाँडा अनुसारको सामग्री राखिन्छ। त्यही भएको हुनाले शास्त्रमा यस्ता कुराहरू छन्। त्यसो हुँदा यहाँ माग्नु भएको छ, हामीलाई परमार्थ पनि चाहिएको छैन, स्वर्ग जाने कुरा पनि चाहिएको छैन, हामीलाई केवल चाहिएको छ राजाको पुत्र कसरी हुन्छ, पुत्र प्राप्तिको उपदेश गरिबक्सोस् भनेर यसरी सोध्नुभयो। लोमश्री आज्ञा गर्नुहुन्छ। ज्ञात्वा तस्य जन्म पुरातनममा, यसो आचमन गर्नुभयो, समाधि लगाउनुभयो, ध्यानबाट हेर्नु। योगीजनले हेर्नुभयो त्यो कुरा हो। जतिजनाले हाम्रो श्री जगद्गुरु योगीराज स्वामीजी महाराजको दर्शन पाउनुभएको थियो र सन्निधिमा केही दिन बस्न पनि अवसर प्राप्त गर्नुभयो। अहिले मलाई एउटा आश्चर्य, कहिले कहीँ बडा खेद पनि लाग्छ, दुःख पनि लाग्छ, दुःख महसुस पनि गर्छु अज्ञानताको कारणले भनेर। मलाई एक दुईजना दिदीबहिनीहरूले अहिले बाहिर गइसकेपछि यताउता गर्नुभयो, दुई चार पैसा पनि भयो, भगवान्ले कृपा गर्नुभयो, सत्सङ्ग गर्ने सुअवसर प्राप्त गर्नुभयो। मलाई भन्नुभयो हाम्रा आचार्यहरूले त केही सिकाउनु भएको, हाम्रा गुरुहरूले त केही जान्नु भएको रहेछ, केही नै सिकाउनु भएको रहेछ। सिक्न चाहिँ कति दिन बस्नुभयो आचार्यका छेउमा गएर, कति दिन सेवा गर्नुभयो, के के कुरा सोध्नुभयो, के के कुरा सुन्नुभयो, के के कुरा सोधेर जान्न चाहनुभयो उहाँहरूले, कि जाने बित्तिकै मेरो त घरमा हतार छ, म निस्किहाल्छ भनेर उहाँ पुग्ने बित्तिकै केही उपदेश गर्दा गर्दै पनि मेरो त हिँड्ने बेला भनेर फुत्तै उठेर हिँड्यौँ कि सुनेर बस्यौँ होला। यो कुरालाई महसुस गर्न अति आवश्यक। लोमश्रीले यस्तो आँखा चिम्लेनु, हाम्रो आचार्यको त्यसो कसरी गरे केही भन्यो भने यसो बस्नुहुन्थ्यो गोमुख आसनमा, अनि आँखा चिम्लेर धेरै बेर नबोली सुनेको छ कि छैन जस्तो गर्नुहुन्थ्यो, अनि फेरि यसो नेत्र खोल्नुहुन्थ्यो अनि उपाय बताइदिनु। केही प्रस्ताव राख्यो भने प्रस्ताव राख्दा राख्दै हाम्रा ठाडो ठाडै दोहोरो प्राय बोल्नुहुन्थ्यो। उसले सुनाएपछि अँ भन्यो, अनि एकछिन यसो चिन्तन गर्यो, चिन्तनका पछाडि तदुपाय के छ यसको समाधानको निमित्त भन्ने। त्यसो भन्दा योगी जनहरूको यो अन्तर्यामी स्वरूप परब्रह्म परमात्मासँग यथोचित उसको प्रारब्धलाई बुझेर के के गरेको छ, के कर्मले बाधा भइरहेको छ, त्यसलाई उसको प्रारब्ध पनि कर्ताको प्रारब्धलाई झट्टै हेरेर परमात्माको आज्ञादार शास्त्रको प्रायश्चित्तलाई वर्णन गर्ने। या त्यही भन्नुहुन्छ, पूर्वजन्मनि वैश्योयम धनहीनो नृशंसकृत। उहाँ भन्नुहुन्छ तपाईँहरूका मैजित नाम गरेका अहिले राजा छन् नि, यी पूर्वजन्ममा सम्पत्ति नभएका, नाम पनि के भन्नु, नृशंसकृत। बडा शब्द नै उहाँले भनिदिनु भयो प्रष्ट गरेर कि धनहीन भएका वैश्य कुलमा थिए। कहीँ कहीँ सम्पत्ति कसैको देख्यो भने नरपिशाचै भन्छ। आजकल चलेको छ नि, काहीँ दिदीबहिनीहरू काहीँ गहना लगाएर हिँड्यो भने लुछेर लिएर जाने, मारेर लिएर जाने। अझै अहिले भएका नरपिशाचहरू यहाँ पनि नृशंसकृत भन्नुहुन्छ, शब्द त भन्न लायक त होइन। त्यस्ता राजालाई त्यस्तो शब्द, तर पूर्वजन्मको पनि आक्षेप हुन्छ, त्यही भनेको हो नृशंसकृत। अहिले छ नि नरपशुहरू बालबालिकाहरूलाई बलात्कार गर्ने अनि मृत्यु पनि गराउने। अहिले नेपालमा भर्खर घटेको घटना, 3-4 वर्षकी बालिकालाई दुईजनाले बलात्कार गरेर प्राण नजाँदाखेरि जिब्रो काटेर आँखा फुटाएर मारे। यिनी हुन् राक्षस नरपिशाच भनेको। त्यसो हुँदाखेरि कहिले काहीँ सम्पत्तिका लोभमा उहाँले त्यो पनि गर्न सक्नुभयो, पूर्वजन्मको कुरा भन्नु त्यो पनि गरे। वाणिज्य कर्म निरतो ग्रामात ग्रामान्तरम भृतम, एउटा गाउँबाट अर्का गाउँमा गयो, अर्का गाउँबाट अर्का गाउँमा गयो, यसो सम्पत्तिका निमित्त व्यापार गर्यो, के व्यापार गर्ने। आजकल अरू देशमा त म गएको पनि छैन, जान्न पनि जान्दिनँ, छैन पनि होला। हाम्रो देशमा यस्तो छ, बाहिर देशबाट आएका अलिकति छिमेकी देशहरूपट्टिबाट कता कता पसेका सनातन धर्मलाई नमान्ने व्यक्तिहरूले व्यापारको बिमारी थोत्रे मोत्रे पनि हिँड्ने, कता कता पनि लिएर हिँड्ने, के के पनि गर्ने, यसो अवसर पऱ्यो भने चोर्ने। व्यापारको देख्दाखेरि के छ, थोत्रे मोत्रे साट्नु छ कि केही लिनु छ कि तिमीहरूले यो गर्नु छ कि भन्दै हिँड्ने, देख्दाखेरि व्यापारको बहाना देखिन्छ, एक्लै केही देख्यो भने उठायो चल्ने। यसो कतै हेरिराखो मान्छे नभएको घरमा पुग्यो भने चारैपट्टिबाट हेऱ्यो, कतै केही देख्यो भने हे भन्यो, फेरि राति आयो डाङडुङ बनायो लिएर। यस्ता नृशंसकृत सम्बोधन त्यस्तो गर्नु। त्यो वैश्य थिए नि, जेठको महिना थियो, व्यापार गर्दा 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 कतैबाट घुमेर आएका थिए, पानी प्यास लागेको थियो एकदम, पानी भन्ने थिएन। एउटा गाउँका छेउमा पुगेपछि जङ्गलको किनारमा सानो एउटा खोल्सो सुकेर रसाएको, कसैले त्यो खोल्सामा यसो बाँधेर बनाइदिएपछि हाम्रो जन्मभूमितिर हुन्थ्यो नि, काहीँ काहीँ पानी रसाएको हुन्थ्यो, यसो गएर खनिदियो, अलिकति कुवा जस्तो बनाइदियो, 3-4 दिनमा अथवा 2-4 घन्टामा भरिन्छ, धेरै हुन्छ। चराचुरुङ्गीलाई पिउन त बनाएको होइन, मृगलाई त बनाएको होइन, हामी आपत्ति परेको हुनाले त्यति बेलालाई टार्नका निमित्त एकछिन त्यहाँ कुवा बनायो, एकछिन बिसायो, घाँस काट्नु छ कि बेत काट्नु छ कि मालिङ्गो काट्नु छ कि किन गएका छन्, अनि पानी भरिन्छ, यसो पातले उगायो खायो, आफ्नो लागि हो।
तर त्यो कुवा भत्काएर त हिँड्दैन। त्यसो भए त्यसमा पानी भरिरहन्छ, जङ्गलका मृगहरू आएर पानी पिउँछन्, कहिले चराचुरुङ्गीले त्यहीँ गएर पिउँछन्, जबसम्म पातले पुरिँदैन पानी पिइरहन पाउँछ। यो पानी पिएको एउटा उपकार मानेर भगवान्ले यसैलाई अज्ञात स्वीकृत गरेर पुण्य बनाइदिनुहुन्छ। भगवान् कति दया छ, कस्तो दयालु हुनु। उसले त पुण्य कर्म गराएको है, आफ्नो लागि पानी पियो गरायो। यसलाई अज्ञात स्वीकृत भन्ने हाम्रो आचार्यहरूले अज्ञात स्वीकृत भगवान्ले गर्नुहुन्छ भन्ने जो शब्द राख्नुभयो, यस्ता यस्ता कुरालाई भेला गरेर हो। त्यसो भएको हुनाले उनी पानी पिउन भनेर गएका थिए, काहीँ त्यस्तो पानी अलिकति बनाएको थियो। जेठको महिना भर्खर बाछो पैदा गरेकी गाई गएर प्यासले युक्त भएर छटपटाएर गएर पानी पिउँदै थिइन्। पिउँदा पिउँदै ती गाईलाई गएर हिर्काएर हिर्काएर वैश्यले र खेदेर अनि भएको पानी पिएर आफूले प्यास मेटायो। त्यो पानी पिउन नपाएको हुनाले पानी पिउन नपाउँदाखेरि माउको दुधै आएन, दुध खान नपाएको हुनाले बाछाको मृत्यु भयो। त्यसो भएको हुनाले तृषातुरा निधाघाताम तस्या अस्तु पपौ तसा। त्यसो भएको हुनाले तिर्खाले आत्तिएर आएका घामले तडपिएकी ती गाईले पानी पिउन आँट्दाखेरि तिनलाई खेदेर आफूले स्वयं नै पानी पिएको हुनाले तत्पापेन पुत्रहीनो, त्यही पापले ती गाईले पानी पिउनु पाएन, गाईले पानी नपाए दुध आएन, दुध नआएपछि बाछाको मृत्यु भयो। हो, त्यही भएको हुनाले यिनका सन्तान भएको छ। अर्काको सन्तानलाई माछै पूर्वजन्मको कर्म यसपालि फलेको। यसैपालि सबै म खाउँ मैलाउँ भन्ने हुन्छ नि। के छ पाप भनेको कसले भेटेर आएको छ? स्वर्गको पुगेर फिर्केर आएको छ, तिमीहरूका बाबु स्वर्ग हो, त्यहाँ गएका छन्। त्यसो भएको हुनाले यो त सबै बाहुनको भात खाने मेलो मात्रै हो। भात खाने मेलो हो कि उसको जीवनलाई सुधार्ने मेलो हो? त्यसप्रति अध्ययन गर्नु पर्यो नि साथ। जङ्गलमा गएर खुकुरी बोकेर काटेर भट्टीमा गएर बिजुली पानी पिएर आएको कुरा गर्नु त भएन नि। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता फेरि कुतर्क हुन्छन् मान्छेका, कुतर्क ल्याउँछ। कुतर्कको समाधान मृत्यु पछाडि हुन्छ। यहाँ त कसले कुतर्क, विद्वान त्यस्ता साथमा बोल्दै बोल्दैन, उठेर हिँड्छन् हात जोडेर। मूर्खहरू एकछिन लडाइँ गर्छन्, जसको जित हार हुन्छ फेरि छोडिदिन्छ, अरू केही छैन त्योभन्दा उपाय। विद्वानको वचनलाई कसैले पालन गर्दै त्यसको फल भनेको यो शरीर जब छुट्यो त्यसपछि प्राप्त हुन्छ, यिनलाई पनि त्यही प्राप्त भएको हो। त्यसो भएको हुनाले पूर्वजन्म अकृतत्वात् पुण्यात् प्राप्तम अकण्टकम, पूर्वजन्म कृतात् पुण्यात्, तर त्यो पूर्वजन्ममा पनि वैश्य कुलमा जन्मिएको हुनाले कहिलेकाहीँ ती सम्पत्तिहरू ल्याएर पश्चाताप हुन्थ्यो कि मैले त्यहाँ चोरेँ, कहिलेकाहीँ यसो गरेर ल्याएको छु, केही केही त पुण्य कर्म गर्नु पर्यो भनेर कहिलेकाहीँ पुण्यदान अथवा के के काम गर्थे त्यसकै पुण्यले अकण्टकम राज्यम प्राप्तम, यो अकण्टक राज्य प्राप्त भएको हो उनलाई त्यही हो। त्यसो हुँदा पुण्यात् पाप क्षयम यान्ति याति पुराणे श्रूयते मुने। अनि त्यति भन्नुभयो। फेरि तिनीहरूले पुरोहितहरूले बिन्ती गर्नुभयो, हामीले सुनेका छौँ पुण्यले पाप नष्ट हुन्छ भन्ने सुनेका छौँ, त पुण्य पनि त के के गरेका छन्, पाप किन नष्ट भएन त, के भएर पाप नष्ट भएन भनेर सोध्नुहुन्छ। त्यसो हुँदा पाप नष्ट हुने चाहिँ पुण्यको उपदेश गरिदिनुहोस् हामीहरूलाई भनेर सोध्नुभयो। पुत्रस्य मये भविता तया यथा भवत भवत् प्रसादेन पुत्रस्य भविता तथा। उहाँहरूले भन्नुभयो पापको नष्ट होस्, पुण्यको उदय होस्, मुख्य कुरा राजालाई पुत्र प्राप्ति होस्, हामीलाई त्यही चाहिएको छ, राजालाई पुत्र प्राप्ति होस्, यही भन्नु। भौमश्रीले भन्नुहुन्छ श्रावण शुक्ल पक्षमा आउनुभएकी पुत्रदा नाम गरिएकी एकादशी छन्, तिनी एकादशी पूर्व परविद्या दुईटै। अब हाम्रो यहाँ पूर्व विद्या हिजोको एकादशी आजको एकादशी साना कुरामा नि केटाकेटीले एउटा केटाकेटीले एक खेपभन्दा दुई खेप थपेर खाँदा झगडा गर्छ नि, बस त्यस्तो झगडा छ। शास्त्रप्रति अवलोकनै छैन, शास्त्रप्रति दृष्टि नै छैन। बच्चाहरूले थोरै खानेमा झगडा गरे जस्तो झगडा हुन्छ।
त्यसो हुँदा पूर्व पराविद्या एकादशी पूर्व विद्या पराविद्या, पहिलाका तिथिले बित्दा पछाडि आउने तिथिले बित्दा, यी दुईटै हेरेर एकादशी लिनुपर्छ। एकादशी लिँदाखेरि पारायण गर्ने विधि हुन्छ, पारायण पुरा गर्नुपर्छ। हिजो एकादशी लिने विधि थियो, किन लिएन तर्क आउन सक्छ विद्वानहरू, तर आज प्रदोष त लेखेन त पात्र, प्रदोष व्रत छैन त आज, भोलिलाई प्रदोष। त्यसो भएको हुनाले आजको एकादशी लिनु उपयुक्त हुन्छ। प्रदोष त्यो आज लेखेको भने हिजो एकादशी लिनुपर्छ, प्रदोष त आज छैन। हाम्रो आचार्यले पनि त्यही भन्नुहुन्छ, यसो द्वादशीका दिन अथवा कुनै पढ्नु पऱ्यो भने बिहानै, अहिले योभन्दा पहिल्यै स्वामीजीले उठेर यति बेला उपस्थित हुनुपर्थ्यो, वेद पढाउनुहुन्थ्यो। द्वादशीका दिन बिहान प्रदोष छ कि छैन भनेर भन्नु, अनि प्रदोष छ भने कति गरीमा छ, झट्टै बनाएर पहिला खा, भोलि पढ्नु, किनभने प्रदोषमा पारायण गर्नु पहिले गर्नु। अब आजको एकादशी अहोरात्र भनेको छ, भोलि सूर्योदय भएर एउटा काल, आठवटा काल समय हुन्छ, एउटा कालका भित्रै भोलि केही पारायण गरिहाल्नु। जसले हिजो एकादशी लिनु आज द्वादशी पारण गर्नु, त्यो त अब एकादशी लिनेलाई थाहा होला, फल दिने एकादशीलाई थाहा होला, त्यो हामीहरू फल दिनौँ न, हामीसँग त्यो एकादशीले दिने फल छैन। हामीहरूले केही फल दिन सक्छौँ, हामीहरू पनि रोपेका धान मकैले फल दिने हो, हामी दिन्छ कि दिँदैन? विश्वासले फल मिलेको छ। धान बोल्दैन, मकै बोल्दैन, बिरुवा बोल्दैन, बोट बोल्दैन, विश्वास छ यो लगाएको हुन्छ, भगवान्ले कृपा गर्नुहुन्छ, यसलाई विश्वास छ मैले दिनुपर्छ, सेवा अनुसारको फल प्राप्ति हुन्छ। केही पनि बनाएका लगाएका चिजलाई गोड मेल राम्रो हेरियो, दैनिक गइयो पुग्यो, उसलाई पनि इच्छा। त्यसभित्र पनि चेतन छैन, परमात्मा पनि हुनुहुन्छ, तर स्थावर रूपमा उसले त्यो भोगिरहेको छ, त्यति मात्रै हो फरक। हामी सजीव कालमा छौँ, ऊ निर्जीव जस्तो देखिन्छ, स्थावर रूपमा देखिन्छ, तर छन् त्यहाँ पनि परमात्मा पनि छ, जीवात्मा पनि छ। जीवात्मा नभएको त एउटा केही पनि हुँदैन, अणु अणुमा जीवात्मा परमात्मा, सबैभन्दा अणुभन्दा अणु जीवात्मा, जीवात्माका भित्र बस्न सक्ने परमात्मा कस्तो होला परमाणु। त्यसो भएको हुनाले भगवान्ले कृपा गर्नुहुन्छ, सबै हामीले केही पनि गर्न सक्दैनौँ, केही पनि होइन, हामीबाट हुँदै हुँदैन, केही पनि हुँदैन, तर कर्तव्य पालन सबैले गर्नु। हामीहरू केवल कर्तव्य पालन गर्ने, हामीहरू मानव भएर जन्म्यौँ, मानवको कर्तव्य के के हो? हामीहरूले त्यो उपदेश आफूभन्दा महापुरुषले दिएका उपदेशलाई मान्नुपर्छ। भगवान्ले आज्ञा गरेका हुन्, हाम्रा पुर्खा ऋषि महर्षिहरूले आज्ञा गरेका हुन्, स्मृति इतिहास पुराण हामीहरूलाई दिएको आज्ञा हो। उहाँ छोडेर जानुभयो, आज्ञा छोडेर जानु, आज्ञा पत्र छोडेर जानुभएको छ। तिमीहरू हेर्दै गर्नु हो, पछि आउने पुस्ताले म त गइहालेँ, मेरो समय सक्यो भनेर जानु। सत्ययुगका अलि लामो आयुसम्म जानुभयो, त्रेताका अलि पछि जानुभयो, द्वापरका पछि जानुभयो, कलियुगका भित्रैबाट आमाकैबाट नचिन्ने भएर निस्किन थाले। जति छ त्यतिमा जाने, हामीबाट कुनै लिखित पत्र हुँदैन, केही पनि। या जन्म्यो भने वाद र विवाद, छालाको मान र सम्मान पाउँदा पाउँदै जिब्राले मिठो खाने र इन्द्रियको भोगमा समाप्त हुने, केही पनि पाउँदैन। हामीबाट केही आर्जन छैन, अर्कालाई दिने र पुरै सकिएको। म खाउँ मैला आउँ बस, के आउँछ त्यो त यसै हो, यसो मात्रै हो, त्यहाँभन्दा अर्को छ भने यसो होइन। हामीहरूले त्यसरी जीवन बितायौँ। हाम्रा पुर्खाले दिएर जानु, चिठी बनाएर जानुभयो, चिठी दिएर जानुभयो, स्मृति, अङ्गिरा स्मृति, भारद्वाज स्मृति, कौडिन्य स्मृति, अत्रि स्मृति, वस्त्र स्मृति, पराशर स्मृति, कति छन् स्मृति। यमराजीले पनि स्मृति दिनुभएको छ, यम स्मृति, यसो यसो गर है, म यहाँ आएँ त यहाँ आएँ त मैले त त्यो पालन गर्नै पर्छ। हिजो हामीले हिजो घटना भनौँ, श्री स्वामीजी महाराजका श्री विग्रहहरू, आठवटा विग्रह अस्ति प्रतिष्ठाको समयमा सबै स्वामीजीले अभिमत गरेका स्थानमा पठाउँ भनेर विग्रहहरू हाम्रो माधव बास्कोटाजी यसमा रहनुहुने, उहाँले प्रयत्न गरेर यी विग्रहको खर्च सबै भक्त भागवतहरूलाई अनुरोध गरेर काञ्चीपुरम हाम्रो गद्यस्थ स्वामीको माध्यमद्वारा श्री विग्रह बनेर आएका थिए। ती विग्रहहरू पठाउँदै पठाउँदै अब एकाध विग्रहहरू कतै बाँकी होलान्, अरू अब सीमित मागौँ पठाउने विग्रह आफ्नो पनि जन्मभूमि भएको हुनाले मन्दिर बन्दै गएको हुनाले पठाउँ भनेर एकजना पण्डितजीलाई हिजो पठाएको, यहाँबाट कागज बनाइवरी पठाएको। त्यो पारी गएपछि पानी ट्याङ्कीमा त्यहाँ गएर रोकिदियो। कागजहरू ठिक छ, सबै छ, तौल मिलेन उसलाई। यसो देखो देखो अरे त्यत्रो गरौँ कसरी हुन्छ, स्क्यान गरेको त्यसले केही पनि देखाउँदै देखाएन, निकाल्नै सकेन। अब उसले सोध्यो, अब यसको यो बनाएको बिलले उसलाई त शङ्का हो, सबैले बाहिर बाहिर हल्ला गरे अरे, उसलाई बाहिर निकालिदिए, उनीहरूलाई भित्र लगेर विग्रह राखो। अनि बाहिर गएर बस्यो, अरूले हल्ला गर्छन् अरे, पुलिसहरू आउँछन् अरे, सबैले भन्छन् नेपालबाट 20 किलाको सुनको मूर्ति ल्याएको छ, 20 किलाको सुनको मूर्ति छ भनेर यी सुनका मूर्ति चोरेर ल्याउने यिनै हुन् अरे, उति साधु जस्ता बसेका, उता ठाडो तिलक लगाएको छन्, त्यो ठाडो टिका लगाउने तिनै हुन् अरे भनेर त्यहाँ हो हल्ला गरेछन्। 4 घन्टा पछाडि अनि फेरि मैले यहाँबाट आपत्ति भयो, कान्तिपुरमा स्वामीजीलाई फोन गरेँ, फोन उठाउनु भएन। माधवजी त मस्त निद्रामा हुनुहुन्थ्यो होला, पछि पछि उहाँले फोन उठाउनु भयो। पछि उहाँलाई बिल, जिएसटीको बिल मगाएपछि बिल पठाउने बित्तिकै उहाँलाई देखाउने बित्तिकै बल्ल छोडियो। त्यो यमस्मृति यमराजले पहिले पठाएको थियो, यहाँ यसो यसो गरेर यो बिल पुगेन भने यहाँ रोक्का हुन्छ है भनेर। त्यो पनि एउटा यो लोकको यमद्वार हो। यहाँ त त्यस्तो छ, हामी जस्तै खाने लाउने हिँड्ने, हामी जस्तै बराबर बोल्ने, हामीभन्दा अर्कै भाषा बोल्ने कसो गर्छ होला उहाँ गएर। किन न तेह्रको जाने चिनेको सर्न छिमेकी गाउँको न देशको नागरिकतै अर्कै भएकाले हामीलाई के गर्नु। त्यही भएको हुनाले यमस्मृति हाम्रा पूर्वजहरूले दिएर जानुभएको छ, हामीले त्यसलाई चिन्तन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, हेर्नुपर्छ, तत्मार्गमा रमाउनुपर्छ। अरू केही नआए नि मर्छु भनेर त निश्चय गर्नुपर्छ अथवा होइन। बस यही कुराहरूलाई जनाइदिनु भयो उहाँले। त्यस पछाडि उहाँहरू भनिदिनुहुन्छ श्रावण पक्ष महिनामा आउने भएकी एकादशी उत्तम एकादशी पुत्रदा नाउँ गरिएको, पूर्वापर विचार गरेर यसलाई व्रत उपासना गर्नु भनेर विधि बताइदिनुहुन्छ। गएर यही कुराहरू सबै सुनाए। राजा बडा खुसी हुनुभयो, गदगद हुनुभयो अनि व्रत गर्न सुरु गर्नुभयो। सबैलाई भन्नुभयो एकादशी तिथि आएकी छन्, कुरुध्वम व्रतमुत्तमम जनाः। उद्घोष गरेर गाउँ गाउँ खबर पठाउनु भयो, नगरा पिटेर सबैलाई भन्नुभयो, बाटा बाटामा गल्लीमा गएर भन्न लगाउनु भयो राजाले। र एकादशी फलान दिन छ, तिमीहरूले एकादशी लिनु, उपवास बस्नु, रात्रिमा जागृत बस्नु, भगवत चिन्तन गर्नु, भगवानको कीर्तन नाम गुणानुवाद गाउनु, यिनै कुराहरू भन्नुभयो। सबैले यो काम गरे। अब एवं कृते सुनियतम राज्ञपुत्रो, यस्ता प्रकारले सुनियतम भन्नु, सुनियत अरे एकादशीमा व्रतको नियमलाई पालनपूर्वक, अझै आज त मेरो व्रत छ भनौँ, 50 रुपियाँ किलोको चामलले 4जनालाई 1 किलो ल्यायो भने 4जनालाई पुग्छ, अझै नखाने मान्छेलाई 5-6 जनालाई पुग्छ 1 किलोले, खानेलाई 4जना, अझै धेरै काम गर्नेलाई 2जनालाई पुग्ला। तर त्यसै एकादशी व्रतले भने 2 किलो स्याउ खाइदिन्छ। 2 किलो स्याउ किन्न कति पर्छ? 1000 रुपियाँ। 1000 रुपियाँमा 2 दिनलाई पुग्ने दाल चामल मसला बेसार तेल सबै आउँछ। हो, यो नियति भयो। त्यसो भएको हुनाले सुनियतम भन्नु, सुनियतद्वारा व्रत लिऊ। उपवास बस्नु त बल्ल बल्ल भने एक दिन बस्नु नबस्नु, उपवास बस, जल पिउ। तिमीलाई जोडेको अब तिमी रुग्ण छौ, बालक छौ, अवस्था छैन, रोगी छौ, वृद्ध छौ, अवस्थाले तिमी कमजोर छौ आफ्नो नियति कर्मद्वारा भने केही फलाहारको विधान गरिएको छ। सबै भोकै बसेर मर भनेको छ र शास्त्रले। तिमी फलाहार खाऊ, फलाहारमा खाँदा पनि तिमीले दबाई सेवन गर्छौ, कुनै प्रकारको तिमीलाई अप्ठ्यारो छ भने अन्नमा पर्ने भएका फलाहार रूपमा ग्रहण गरिएका यी फलाहार गर, फापर फलाहार गर, तिमीहरू बाजरा फलाहार गर, लट्टे फलाहार गर, अन्नमा गरिन्छन् नि पनि। यस्ता प्रकारले छुट्याएर शास्त्रले विवेकपूर्वक बालकदेखि लिएर वृद्धसम्म, रोगीदेखि लिएर आतुरसम्मलाई विधान गरेको छ। त्यही सबै व्रत बताउनु सुनियतम भन्ने, नियतपूर्वक व्रत गराए। नियत भनेको तिम्रो अवस्था के छ, अवस्था अनुसारले व्रत ले, पक्का ल्याउ, तर हेलचेक्रै नगर, भोलि मरिहाल्छु भनेर नगर। व्रत लिएर मऱ्यो भने राम्रो हो भने तिम्रो गति राम्रो हुन्छ। व्रत ल्याऊ न, मर, मरिहेर त मर्छ कि मर्दैन, कहाँको मर, त्यो खिच्नका लागि हो सबै। 1000 रुपियाँको फल खाएर व्रत ल्याऊ। श्रुतम तत्त्वलोमसपतस्थम प्रणम्य द्विजोत्तमम्। यति सुनिसकेपछि साष्टाङ्ग प्रणाम गर्नुभयो। राज्ञा स व्रतम चक्रो श्रद्धा समन्वित, श्रद्धा भक्तिले युक्त भएर सबलाई पनि, कसैका अरू पनि थिएन होला, अरूले पो गिडगिडाउन सकेका थिएन त, अरूका पनि त छोरा थिएन होला, कसैका छोरी धेर भएर छोरा मागिरहेको थियो होला, कसैका दुइटै नभएर मागिरहेको थियो होला, के के थियो के के, सबैले व्रत लिए। द्वादशी दिवसे पुण्य ए दरु नृपतये जनाः। अब अरूलाई पनि राजा बाँच्यो भने हुन्छ भन्ने मात्रै थियो त्यति बेला। अरूले पनि लिएको व्रत गएर द्वादशीका दिन भगवत सन्निधिमा पुगेर हामीले लिएको व्रत राजालाई जाओस् सबै भनेर पुण्य प्रदान गर्ने विधि हुन्छ। हाम्रामा ब्राह्मणहरूले दक्षिणा लिनुहुन्छ, दक्षिणा लिइसकेपछि आशीर्वाद दिने श्लोक कण्ठ त सबै ब्राह्मणलाई के भनेको छ, कति बेर दिनुपर्छ याद गर्नु भएको छ? सबै गुरुजनहरूले मलाई याद गरे जस्तो लाग्दैन, कहिलेकाहीँ यसो गएर सुन्छु म, उहाँहरूले यज्ञ सक्नुहुन्छ, समापन गर्नुहुन्छ, दक्षिणा दिन्छन्। दक्षिणा दिइसकेपछि आफू त्यहाँ गएर बसेको पढेको मन्त्र, यो मैले दक्षिणा लिएँ पाएँ, त्यसो भए यो चाहिँ तपाईँको लागि भनेर त्यो पुण्य प्रदान गर्ने विधि हुन्छ अन्तिम। त्यो विधि छ। मैले पनि पूर्वमा हुँदा केही जानेकै थिइनँ, जब पश्चिम गएर मैले बसेँ, पश्चिममा केही छ अहिले पनि अवश्य, त्यहाँ मैले जानेँ। अक्षित्र व्रत, अक्षित्र व्रत गर्ने भने के रहेछ के रहेछ भनेर पछि यसो पुस्तक मगाएर हेरेको त अक्षित्र व्रतम ब्राह्मणले गरेको पढेको मिहिनेतको दक्षिणा पाइसकेपछि त्यो फल त्यसलाई जजमानलाई मिलोस् भनेर आफूले पनि भगवान्का अगाडि गएर टपक्क। अहिले त के छ, दक्षिणा पनि दे पुण्य पनि मलाई दे भन्छ ब्राह्मण, सुन्नुभएको छ? ल अब सक्यो काम, कायन वाचा भन्नुहुन्छ। कायन वाचा कसले भन्ने हो? कायन वाचा ब्राह्मणले भन्ने हो। मैले दक्षिणा पाएँ, सबै थोक भयो भगवान्, मबाट काय वाचा मैले बोल्दाखेरि अशुद्ध भयो भने, शरीरले केही लटपर अशुद्ध आएर पढिदिएँ भने, मैले केही कर्महीन गरेँ भने त्यो चाहिँ मलाई क्षमा दिनुहोस्, पुण्य उसलाई दिनुहोस्। दक्षिणा पनि लियो अनि कायन वाचा उसैलाई भनिदियो, चलिदियो। त्यसो भएको हुनाले त्यति एउटा मन्त्र छ, अरू धेरै मन्त्र छ। अक्षेत्र विधि पढ्नुपर्छ, हेर्नुपर्छ, ग्रन्थ हेर्नुपर्छ। ठिक हो, ब्राह्मणको यजमान गर्नु विधान छ, यजमानले ब्राह्मणलाई पुज्ने विधान छ, शास्त्रको विधान मानेको हो। तर विधानलाई पुरा गरियो भने दुईटालाई प्रायश्चित हुँदैन, गरेन भने दुईटालाई प्रायश्चित हुँदैन। अस्तु, यति भनेर दिनुभयो, त्यो व्रतको फल दिनुभयो। समय प्राप्त भएपछि राजाको घरमा पुत्रदा नाम गरिएका एकादशीकाले सुसुवे पुत्रम ऊर्जितम प्रसवकाले तु रानी गर्भवती भइन्। समय पुत्रको प्राप्ति हुन्छ, राजाको उज्जवल भविष्य भयो। राजा पनि यह लोके परत्र च त्रिलोकमा आफ्ना पुत्रलाई पुत्रदा एकादशीका प्रभावले राज्य प्रदान गर्नुभयो अनि आफू पनि अन्तिम परलोकमा जानु। यस्ता प्रकारकी महत्त्वले भएको एकादशी महारानी आज यो भदौ महिना लागेको छ, तर श्रावण शुक्ल पक्षकी पुत्र नाम गरिएको एकादशीको महत्त्व भविष्योत्तर पुराणमा भनेर यहाँ उद्धृत छ। भगवान श्रीकृष्णको श्रीमुखद्वारा वर्णन गर्नुभएको पात्र युधिष्ठिर महाराजलाई बनाएको एकादशी महारानीको जो महत्त्व हो, यहाँहरू समक्ष मैले उपस्थित गराएँ। आज पनि म आफ्नो रुग्णताको कारणले उठ्न सकि नसकी पनि सायद धेरै दिन भएपछि कता कता हुन्छ होला, के हुन्छ होला। हामीले आज सत्मार्गमा डोर्याएर हामी आज देश विदेशमा पुगेका छौँ। के का कारण? तिलकको कारण। त्यसो भनिराख्दाखेरि फेरि ए तिलक नलागेको आउनु पर्ने पर्ने थियो। तिलक नलाउनेहरू छन् अहिले पनि उहाँ बसेको। उनीहरूले जे खान्थे, जे गर्थे, जे लगाउँथे त्यही लगाए। हामीलाई यही लगाउनु पर्ने, यसै गर्नुपर्ने, यस्तै रहनुपर्ने, यसरी नै बस्नुपर्ने भन्ने सिकाएको हुनाले त्यो कुरा उहाँ अपथ्य भयो। तर हामी त्यो लगाउने, त्यही खाने, त्यस बस्ने भन्नेमा रुचि गरेनौँ, यही लगाउने, यसरी नै हिँड्ने भन्नेमा रुचि गरेको हुनाले हामी अहिले विस्थापित यो रूपमा छौँ। त्यो कसको कृपा? आचार्यको कृपा। आचार्य कृपाले आज हामीहरू दानवताबाट मानव बन्न पुगेका छौँ। त्यसैले त्यस्ता हाम्रा युग पुरुष श्री स्वामीजी महाराजको श्री नक्षत्र मायाधारमा श्री स्वामीजी महाराजको श्री विग्रहको 2071 सालमा प्रतिष्ठा भएदेखि आजसम्म हाम्रो इतर गद्दी, हाम्रो प्रतिवादी भयङ्कर गद्दीकालाई छोडेर अरू गद्दीमा रहनुहुने आचार्यहरू एकजना आचार्यलाई बोलाएर स्वामीजीको नक्षत्रमा स्वामीजीको तर्फबाट केही सम्मान गर्ने प्रस्ताव दासले त्यहाँ गएपछि ल्याएको हुँ। आचार्यहरूले स्वीकार गर्नुभएको छ। र यो साल 2073 साल भदौ 21 गते, ए 83 साल, यो जिब्रो पनि अब दाँतले अलिअलि ओगट्यो, दाँत पनि सब पालेहरू झर्न लाग्यो। त्यसो हुँदाखेरि गेट खाली भए त जेसुकै पस्छ नि। त्यसो हुँदा 83 साल, 73 होइन 83 साल भदौ 21 गते आइतबार, यो साल स्वामीजीको नक्षत्र, स्वामीजीको तिथि, स्वामीजीको बार भाद्र मासे असितै पक्षे भनेर जो वर्णन छ, भदौ महिनाको आइतबार दशमी तिथि आर्द्रा नक्षत्र तिनटैको संयोग परेको नक्षत्र छ। त्यो अहिले भगवानको प्राण प्रतिष्ठा पनि हुनु, स्वामीजी पनि संयुक्त भएर पहिले पहिले मैले साना सुन्थेँ ज्योतिषीहरूले जन्मोत्सव यति वर्ष आउँछ फलानाको भन्थे। जन्मोत्सव भने के भने सबै जुटेर आएकालाई भन्दा छन्। हाम्रो लोकल हामीले जाने गोठाले भाषाको शब्दमा जन्मोत्सव स्वामीजीको त्रिनक्षत्र भदौ 21 गते, आज 8 गते, भदौ 21 गते आइतबार, अङ्ग्रेजी महिनाले 2026 कुन महिना, यो चलेको महिनाको अर्को महिनाको 6 तारिक स्वामीजीको नक्षत्र, 4 तारिक जन्माष्टमी, एक दिन खाली हुन्छ, कहिलेकाहीँ भोलिपल्टै आउँछ, कहिलेकाहीँ जोडिन्छ, तर यसपालि ठ्याक्कै मिलेको छ। दशमीमा रविवार भएको छ। र यसपालि आफूले पहिला सुदूरपश्चिम नेपालमा गएर धेरै साल बसेको हुनाले पूर्वपट्टिका भन्दा पश्चिमपट्टिका आचार्यहरूसँग, पश्चिमपट्टिका जनसमाजसँग धेरै दिन परिचय भएको हुनाले पोहोर साल पूज्यपाद धनगढीका श्री लक्ष्मीनारायण मन्दिरका अध्यक्ष स्वामी देवराजाचार्य स्वामीलाई ल्याएर यसो दुःख दिने काम गरिएको थियो, उहाँले स्वीकार गर्नुभएको थियो। अहिले सुदूर पश्चिम महेन्द्रनगर राधाकृष्ण मन्दिरका वर्तमान युवा महन्त हरिप्रपन्नाचार्य हरिप्रपन्न पन्तज्यू, जो वृन्दावन बालक स्वामीको शिष्य हुनुहुन्छ, उहाँसँगै गएर शरणागति हुनुभएको, वहीँ अध्ययन गर्नुभएको, भागवत कथाको बडा प्रवाचक, एकदम धारा प्रवाह भन्छ, उहाँको धारा प्रवाह कथा हुन्छ। र अहिले राजसँग चिनाजाना भएको हुनाले हाम्रा पूर्वका आचार्यलाई धेरै जानकारी पनि सबैसँग भएको, मित्रता नभएको हुनाले फेरि आफूदेखि के हुन्छ, आफू पनि रहन्छ रहँदैन, यस्तो अवस्था छ अहिले पनि। अब 2 महिना भयो, 3 महिना हुनला, गोडो टेक्नु नभएर अर्काको भरमा बाहिर जाने ओर्ने भइरहेको छ।
यस्ता आउँछन्, आफ्ना आफ्ना प्रारब्ध के छन् त्यो भोग्नुपर्छ। त्यसैले उहाँलाई अहिले आमन्त्रित गरेको छ। उहाँले दास समानभन्दा पनि अलि सानो कान्छो उमेरको भएको हुनाले उहाँले स्वीकार गर्नुभयो, म आउँछु भन्नुभएको छ। र तपाईँ सकेसम्म जन्माष्टमीमा आइपुग्ने गरी आउनुहोला, एक दिन भए पनि यसो प्रवचन सुन्नु भनेर बोलेको छ र उहाँलाई सम्मान गरेर यसपालि। र पूर्वबाट पनि फेरि दासले सम्झ्यो, टाढाबाट फेरि भोलि कस्तो हुन्छ के हुन्छ। सिक्किमबाट पनि हाम्रा अहिले परमहंस श्री षडकोपदेव स्वामीजीको पूर्व आश्रमको ज्येष्ठ कनिष्ठ पुत्र श्री रामकृष्ण स्वामीजी र अहिले नयाँ आचार्य परमहंस स्वामीजीकै पूर्व आश्रमका केही सम्बन्धमा पर्नुहुने धरणीधराचार्य, उहाँ पनि सिक्किमकै अहिले भर्खर मन्दिर बनाएर प्राण प्रतिष्ठा गर्नुभयो भगवान्लाई। आफ्नै अंशमा परेको पुरै जग्गा जमिन बेचेर मन्दिर बनाएर उहाँले त्यसमा खर्च गर्नुभयो। सरकारले मेरो पनि लगाइदिनु, त्यसमा सरकारले पनि अनुदान गर्छ भनेर त्यहाँको मुख्यमन्त्रीले गएर 1 करोडको चेक दिएको थियो अरे। त्यो हेरेपछि मैले यसको अभिमतको चेकै च्यातिदिनु भयो, सबैले सुन्नु र आफ्नै अंश लगाएर बनाउनु भयो। उहाँलाई पनि आमन्त्रित गरिएको छ। र यहाँका हाम्रा पूर्वाञ्चलका आचार्यहरू त हुँदै हुनुहुन्छ, सबै आचार्यहरूलाई त अब यस्तै हो परिस्थिति अनुसार कोही सक्नुहुन्न। र उहाँहरूको आमन्त्रित छ। यहाँहरू भक्त भागवतहरू, हाम्रा सबै गुरुभाइहरू, हाम्रा गुरुभाइहरूबाट जानुभएका, गुरुभाइबाट पनि संस्कार भएर जानुभएका पनि यो दासका सबै गुरुभाइहरू छ। प्रार्थना छ स्वामीजीको उत्सव परिस्थिति अनुसारले सहभागी यो स्वामीजीको अभिमत स्थल भएको हुनाले हाम्रा गद्दीका आचार्यले भन्नुभएको छ, त्यो दिव्य देश हो कि पुण्यभूमि हो कि अभिमत स्थल भन्नुभयो। पहिला प्राण प्रतिष्ठा गराउनलाई म निमन्त्रणा गर्न जाँदा म यी कुरा पनि नजाने, उहीँ गएपछि अध्ययन गर्ने, यो स्वामीजीको अभिमत स्थल अरे। स्वामीजीले अभिमान गर्नुभएको महापुरुष, उहाँहरूले भन्नुभयो त्यसलाई अभिमत स्थल भनेको। त्यहाँ सबै अभिमत स्थलहरू छन्, त्यसमध्येको त्यो योगीराज स्वामीको अभिमत स्थल भन्नुभयो माइधार। त्यसो भएको हुनाले स्वामीजीको अभिमत स्थलमा राखिएको श्री विग्रहको सन्निधिमा उपस्थित भएर भक्त भागवतहरूको सेवा गर्ने सो अवसर यहाँहरूलाई पनि प्रदान प्राप्त होस्। र ठाउँ ठाउँमा असमर्थताको कारण भए पनि आफ्ना घर घरमा, आफ्ना छेउमा भएका मन्दिरमा सहभागी भएर जहाँ जसरी आचार्यहरूले गर्दै हुनुहुन्छ त्यसमा सहभागी भएर पनि त्यहाँहरू त्यस दिनको सहभागीमा रहिदिनु हुन, त्यहाँको निर्णय अनुसार, त्यहाँले ल्याएको तिथि अनुसार, त्यहाँको नक्षत्र अनुसार उहाँहरूले जहिले उत्सव मनाउनुहुन्छ। किनभने जहिले पनि भगवान्को उत्सव मनाउनलाई त छैन, तर सकेसम्म त्यसै दिनलाई स्मरण राख्यो भने जीवन त कालसम्म रहिरहन्छ। नभए अहिले 10 दिन अगाडि गयो, 5 दिन अगाडि गयो, आगो 5 दिन पछाडि हुँदै हुँदै अलिकति पर पुस्तामा गएपछि त्यो बिर्सिन सक्छ। त्यसैले गर्दाखेरि यही समय के तोक्नुपर्ने, यसै दिन व्रत लिनुपर्ने। यसको निमित्त आह्वान गर्दै हजुरहरूलाई जानकारी गराउँदै माइधारमा भएको गतिविधि प्राण प्रतिष्ठा भएको छ, अहिले सुसम्पन्न हुने साना कार्य त कहिले सकिँदा छन्, सकिँदो रहेछन्। मेरो दृष्टिमा अहिले त्यो कार्य जति गर्न थाल्यो आफूले गएर 12 वर्षभित्र देख्दाखेरि अहिले आधा भएको म देख्छु। अब आधा कार्य बाँकी छ। अब यसको पछाडि अब पनि रुग्णता भए भदौमा मेरो पनि समय प्राप्त पुग्छ। कुर्सीमा बस्ने होइन, कुर्सीलाई पालन गर्ने हो। मैले पालन गर्न सकिनँ भने कसैलाई जिम्मा दिनु पर्ला, फेरि उहाँहरूले अगाडि यसलाई अभिवृद्धि गर्दै जानु हुने। जय श्रीमन्नारायण भन्दै अहिले त्यो एकादशी महारानीको माध्यमद्वारा गतिविधिलाई पनि यहाँ समेट्दै समेट्दै हजुरहरूद्वारा बिदा हुन चाहन्छु। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।